नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटवाल। दर्शकबिन, हामी कार्यक्रम बजार प्लसमा विभिन्न वस्तु, व्यवसायी तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईँहरूलाई विभिन्न पस्मिनाको बारेमा जानकारी गराउनेछौँ। नेपालमा पस्मिनाको बजार कस्तो छ, आयात निर्यात दर कस्तो छ, यसको बारेमा जानकारी गराउनेछौँ। त्यसै गरी नेपालमा पस्मिनाको सामानप्रति ग्राहकहरूको आकर्षण कस्तो छ, यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ ऐजाज अहमद, उहाँसँग कुरा गरौँ। उहाँ चाहिँ म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई। कस्तो छ अहिले पस्मिनाको बजार अवस्था चाहिँ?
पस्मिनाको बजार चाहिँ राम्रै छ। अनि तपाईँको पस्मिना अब तपाईँको विभिन्न किसिमको छ, लगभग हस्तकलाको पनि छ, नेपाली पस्मिना पनि छ, तपाईँको 10-15 थरी छ पस्मिनाको।
हजुर, जस्तै अब यो पस्मिना पछिल्लो समयमा आएपछि धेरै पस्मिनाले बजार लिइरहेको छ होइन? अब ग्राहकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ नि?
अब ग्राहकहरूको त्यो कसैले हाई क्वालिटीमा जान्छ, कसैले लो क्वालिटीमा जान्छ होइन। तर बजारमा पनि एउटा अलिकति के छ भने धेरै नामबाट, पस्मिनाको नामबाट अरू अरू सामान, फेक सामान पनि बिक्री भइरहेछ। तर कस्टमरलाई थाहा छैन मेन चाहिँ पस्मिना कस्तो खाले कपडा हो, त्यो हामीले जानकारी दिनुपर्ने छ। जसले यो व्यापार गर्छ, जसले त्यसबाट तपाईँको एजुकेसन छ त्यो फिल्डको, उहाँहरूले बताइदिन्छ यो पस्मिना हो, यो पस्मिना होइन। चाइनाबाट पनि अब फेक सामानहरू आइरहेछ as a name of pashmina, इन्डियाबाट पनि आइरहेछ। तपाईँको पस्मिना अलिकति कन्ट्राडिक्समा छ, तर राम्रो व्यापार गर्ने मान्छेले राम्रो पस्मिनाको राम्रै मूल्यमा बेच्छ।
हजुर, जस्तै अब तपाईँ एउटा इन्डियाबाट आएर नेपालमा यो पस्मिनाको लागि इन्भेस्ट गर्नुभएको छ।
हजुर हजुर।
तपाईँले इन्डियाबाट नेपालमा आएर इन्भेस्ट गर्नुको कारण चाहिँ के हो?
कारण चाहिँ tourism sector is the one of the best in Nepal, I must say that. And political stability, राम्रो एकदम पिसफुल इन्भाइरोमेन्ट, फ्रेन्डली एटमोस्फियर नेपालमा छ। त्यस कारणले तपाईँको फेरि तपाईँको यो हाम्रो माउन्ट एभरेस्ट, धेरै हिमालहरू छन् नेपालमा, तालहरू छन्, त्यो हेर्नुको लागि टुरिज्म एकदम फ्लो छ नेपालमा। त्यस कारणले हामीले यहाँ लगभग 92देखि नै हामीले इन्भेस्ट गरेको छ।
हजुर, जस्तै अब यो जुन पस्मिनाप्रति चाहिँ सबैभन्दा धेरै नेपाली ग्राहकहरूको आकर्षण बढी छ कि फरेनरहरूको?
फरेनरहरूको बढी छ, नेपाली लगभग 30%मा छ, एज अ फरेनर 70%।
70%। अब उहाँहरूबाट चाहिँ, फरेनरहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ नि?
राम्रै छ, रेस्पोन्स चाहिँ एकदम हाइली राम्रो छ। नेपाली अब त्यति हाइली हुँदैन, अब मेन्टेन, we are maintain.
जस्तै अब यो पस्मिनाको लागि र मेटेरियलहरू चाहिँ कुन कुन देशबाट ल्याउनुहुन्छ नि?
यो खास तपाईँको मङ्गोलियाबाट आउँछ। मङ्गोलिया यसको मेन हब हो पस्मिनाको। अनि तपाईँको यो सबै त्यहीँबाट आउँछ, त्यो धागा बनाएरै आउँछ, अनि त्यसपछि हामी यहाँ त्यसलाई बनाइदिन्छ।
हजुर, जस्तै हामीले यहाँ विभिन्न थरीका पस्मिनाका जुन आर्टहरू गरिरहेको पनि देख्न सक्छौँ होइन?
हजुर।
जस्तै अब एउटा आर्ट सक्नको लागि चाहिँ कतिको मेहनत गर्नुपर्छ, कति टाइम जस्तो लाग्छ?
एउटा पस्मिनालाई धेरै सेक्टरहरू छन्। पहिला तपाईँको त्यो धागो चाहिँ वार्पिङ गर्नुपर्ने छ, त्यसपछि तपाईँको लुममा लिएर जानुपर्ने छ, त्यसमा फेरि तपाईँको त्यो कारिगरले बनाउँछ, त्यसबाट तपाईँको धुलाइमा जान्छ, मेन्डिङमा जान्छ, धेरै डिपार्टमेन्टहरू छन्। लगभग एक पस्मिना बनाउनुको लागि लगभग एक हप्तासम्म लाग्छ।
एक हप्तासम्म।
अनि त्यसको एउटा पस्मिनाले लगभग 7 जनालाई खाने पुऱ्याइदिन्छ। भन्नाले मेरो एउटा बिजनेसको सेक्टरबाट मैले के सोचिरहेको छु भने 7 जनालाई काम पायो, बेरोजगारी भएन, तपाईँको धुने मान्छेलाई पनि काम पायो, रङ गर्ने मान्छेलाई पनि काम पायो, मेन्डिङ गर्ने मान्छेलाई पनि काम पायो, बनाउने मान्छेले पनि काम पायो। यो एउटा चाहिँ राम्रो हो। तर यो सेक्टरलाई अलिकति कस्तो छ भने हस्तकलाको अब रियल चाहिँ आइटममा चोरी भइरहेछ, त्यो गभर्मेन्टले अलिकति त्यो हेर्नुपर्ने थियो, जसले नराम्रो सामान as a name of pashmina बिक्री भइरहेछ। पस्मिना अलिकति लगभग 5-6 वर्षदेखि अलिकति पछाडि परिरहेछ because of that fake things coming from India, coming from China. This is the reason why pashmina goes little down. Otherwise, the pashmina is pashmina. Who knows the pashmina? They always buy pashmina. यसमा तपाईँको स्वेटरहरू पनि बन्छ, पन्जाहरू पनि बन्छ, मोजाहरू पनि बन्छ, टोपीहरू पनि बन्छ पस्मिनामा। अनि पस्मिना एउटा तपाईँको कस्तो छ भने जति न्यानो होस् पस्मिनाको एउटा तपाईँले खास्टो लगाइदियो भने तपाईँलाई न्यानै लाग्छ, चिसो लाग्दैन तपाईँलाई।
हजुर, जस्तै अब पस्मिना भन्ने बित्तिकै चाहिँ अब हामी नेपालीहरूमा चाहिँ के छ भनेदेखि अलिकति प्राइस हाई हुन्छ भन्ने छ होइन।
हो।
जस्तै अब यो पस्मिनाको अब जस्तै सामान्य व्यक्तिहरूले पनि, सामान्य ग्राहकहरूले पनि किनेर लाउन अब हुन्छ नि, कुनै पनि पस्मिनाको सामानहरू युज गर्न सक्छन् कि सक्दैनन्? कस्तो छ प्राइस चाहिँ?
अब तपाईँको कस्टमरको डिपेन्ड छ, प्याकेटमा कति एलाउन्स छ, अनि त्यो अनुसारले हामीले सामान देखाउने हो। राम्रो मैले चाहिँ सबभन्दा पहिला प्रेफरेन्स गर्छु हाई क्वालिटी बिक्री गर्नुलाई, किनभने मेरो लागि राम्रो हो, किनभने त्यो राम्रो क्वालिटी हो, म राम्रो क्वालिटीमै जान्छु। अनि त्यसपछि तपाईँको कस्टमरले भन्छ मलाई यति बजेट छैन, म यसको तल्लापट्टिमा जान्छु, अनि कस्टमरको एलाउन्सलाई हामी सस्तो सामान पनि देखाउँछ। तर मेन चाहिँ हाम्रो फोकस हो राम्रो क्वालिटीलाई फोकस गर्ने। हाम्रो मेन जुन आफ्नो मोटो छ त्यो मोटोलाई हामी अगाडि बढाउँछ राम्रै क्वालिटी बेच्नुलाई।
हजुर,
कस्टमरको अब यहाँ तपाईँको धेरै प्रब्लम छ। प्रब्लम भनेको यो मान्छेहरूलाई थाहा छैन कति चिटिङ भइरहेछ यो सामान, फेक सामानमा, हर एक चिजमा के, यो पस्मिनामा मात्रै होइन, अरू अरू पनि फेक सामानहरू छन्। तर पस्मिनामा तपाईँको क्वालिटी हुन्छ, अनि तपाईँको फिलिङ यति राम्रो हुन्छ पस्मिनाको, त्यो हेरेरै थाहा हुन्छ यो चाहिँ रियल पस्मिना हो भनेर।
जस्तै अब यो पस्मिनाको सामानहरूलाई आर्ट गर्दाखेरि चाहिँ इन्डियाबाटै आर्ट गरेर ल्याउनुहुन्छ कि नेपालमै आर्ट गर्नुहुन्छ?
नेपालमै आर्ट गर्नुहुन्छ।
हजुर
कुनै कुनै सामान अब तपाईँको नेपालमा आर्ट गर्न सक्दैन, जस्तो त्यो सामान छ त्यो एकदम सुईबाट बनाएको पस्मिना तपाईँको 2.5 वर्षदेखि 3 वर्षसम्म त्यसमा वर्कम्यानसिप छ। त्यसको मोटिभ चाहिँ पस्मिना हो, रियल पस्मिना हो। त्यो नेपालमा गर्न सक्दैन। तर नेपालमा यस्तो प्लेनहरू, यो यस्तो यस्तो पस्मिना छ, लगभग सिल्क पस्मिना 70-30 भन्नुहुन्छ, 100% छ, 50-50 छ, तपाईँको पानी पस्मिना छ धेरै। अब नेपालमा पनि तपाईँको सुपर फाइन वुलबाट तपाईँको पस्मिना हाई लेभलसम्म छ नेपालमा।
हजुर हजुर।
नेपालको पस्मिना पनि एकदम लगभग 10 वर्ष अगाडि त हाई लेभलमै थियो, अनि त्यसपछि अलिकति अलिकति तपाईँको, तर we are pashmina त्यस्तो चिज छ कि मान्छेले एकचोटि लिएपछि त्यो त्यसैमा फोकस गर्छ, म यही चिज लान्छु, म अरू चिज लान्न। तर चिटिङ चाहिँ फेक सामानको अलिकति ध्यान दिनुपर्छ। फेक सामान तपाईँको एज अ नेम अफ पस्मिनामा गइरहेछ, जस्तो यो सामान छ, यो पनि एज अ नेम अफ पस्मिनामा बिक्री भइरहेछ। अब तपाईँ यसमा फिलिङ हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो एकचोटि धोएपछि यो क्वालिटी चाहिँ नो मोर। यो चाहिँ तपाईँको वर्षौँ वर्ष यसमा कोही प्रब्लम हुँदैन। खालि यसमा तपाईँको मट्सहरूले यो वुललाई अलिकति मट्सहरूले खाइदिन्छ। त्यसको लागि पनि एउटा केमिकल अथवा एउटा जडीबुटी छ त्यो राख्नलाई। अनि यो वर्षौँ तपाईँको 20 वर्षसम्म काम दिन्छ यो पस्मिना।
जस्तै अब यो पस्मिना जुन आर्टहरू गर्नको लागि, पस्मिनाको र मेटेरियलहरूलाई बनाउनको लागि चाहिँ कतिजनाले रोजगारी पाइरहनु भएको छ नि?
लगभग एक पस्मिनामा 7 जनाले काम पाइरहेछ, 7 देखि 8 जना काम पाइरहेछ।
जम्मा टोटल कतिजना हुनुहुन्छ?
फ्याक्ट्रीमा?
हजुर।
फ्याक्ट्रीमा लगभग 40 देखि 50 जना हुन्छ।
त्यस्तै गरी हामीले यहाँ विभिन्न किसिमका पस्मिनाबाट बनेका सामानहरू देख्न सक्छौँ, त्यसको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
हुन्छ। हस् हस्।
यो बनाउनलाई चाहिँ कति दिन लाग्छ नि?
यो तपाईँको 8 देखि 9 दिन। यो क्रोसे वर्कबाट बन्ने हो, क्रोसे। यो पनि हातबाटै तयार गरेको।
यो चाहिँ वालमा लाउनको लागि नि?
वालमै लगाउने हो यो, किनभने यो पस्मिना सिल्क पस्मिना हो नेपालको। यसमा हामीले यो एम्ब्रोइडरी गरेको छ। यो निडलबाट हामीले आउटलाइन भन्छ यसलाई, आउटलाइन। यो नेपाली आइटम हो सिल्क पस्मिना। अनि यो चाहिँ तपाईँको जरी वाल ह्याङ्गिङ भन्छ यसलाई। यसमा तपाईँको मोतीहरू छन् अनि यो जरीको काम छ। यो आगराबाट बनाएको। यसमा लगभग 15 देखि 20 दिनसम्म तयार हुन्छ यो। यो स्कार्फ हो, यो सिल्कबाट बनाएको हो। यो मेन चाहिँ इन्डियाको बेङ्गलोरबाट बनाउँदैछ। यसमा तपाईँको नटेज अनि डिजाइन। यो कार्पेट तयार हुनुलाई लगभग 1.5 देखि 2 वर्षसम्म, किनभने यसमा 576 not per square इन्चमा, पर स्क्वायर इन्चमा 576 नट. हाम्रो नेपाली कार्पेट जुन हुन्छ त्यो पनि ह्यान्डमेड हुन्छ, तर त्यो 50 देखि 100 नटसम्म हुन्छ पर स्क्वायर इन्चमा। अब तपाईँको यो कार्पेट लोवेस्ट नटमा 576 नट, यसमा तपाईँको 600 नटको पनि छ, 900 नटको पनि छ, 1600 नटको पनि छ। यो सिलिकन सिल्कको कार्पेट वाल ह्याङ्गिङ प्लेसमेन्ट बन्नु तपाईँको यो सब यो हो। अनि यो पर्स भयो, यो नेपालमा बन्ने हो तपाईँको। यो हाम्रो बुद्ध आइज भन्छ यसलाई। यसमा तपाईँको नेपालको हिमाल पनि छ, म तपाईँलाई देखाइदिन्छु। यो हाथीकोबाट पनि एउटा छ। अनि यो फुलहरू भयो।
सबैभन्दा धेरै आकर्षण चाहिँ केमा छ नि अब फरेनरहरूको पनि अब यो सामानहरूमा चाहिँ?
फरेनरहरूको आकर्षणमा तपाईँको पस्मिना, कार्पेट्स, सब चिज नेपालको सबै चिजलाई मन पराउँछ।
हजुर, दिनमा जस्तै कतिजना जस्तो फरेनरहरू चाहिँ यहाँ भिजिट गर्न आउनुहुन्छ?
अहिले चाहिँ तपाईँको अलिकति पोलिटिकल स्टेबिलिटी नभएको कारणले दिनमा 5-6 वटा टुरिस्ट छिर्छ, तर सिजनमा लगभग 30देखि 40 जना छिर्छन्। यो सिल्कबाट बनाएको, हातबाट बनाएको, यो 15देखि 25 दिनसम्म तयार हुन्छ। यो पनि हातबाटै, यसलाई क्रोसे वर्क भन्छ, चेन स्टिच भन्छ यसलाई। यो चेन गरेको छ, यो गोलो गोलो देखिरहेछ नि, यो चेन गरेको छ।
यो पुरै हातबाट बनाएको हो। यो पनि कश्मीरबाटै बनाएको हो। अनि यो भयो, यसलाई जामा वर्क भन्छ, सोझनी। यो चाहिँ वुल हो, तर सुपर फाइन वुल हो यो। यो खास्टो हो। यो लगभग 2 महिनादेखि 3 महिनासम्म तयार हुन्छ। यो पनि निडल वर्कबाटै काम गरेको हो। यो त सेम त्यही कार्पेट, यो पनि सिलिकन सिल्क कार्पेट हो। Silk and wool chain stitch same, but there is a two material, wool and silk. चित्र चाहिँ वुलबाट बन्यो, बेस चाहिँ सिल्कमा बन्यो। यो हाम्रो यो कार्पेट चाहिँ वुल अन वुल, यो अफगानिस्तानबाट ल्याएको, यो केमल वुलबाट बनाएको हो। यो हाम्रो नेपाली, यो सैनाटको 100 नट्स, यो नेपाली कार्पेट, वुल एन्ड कटन। यो चाहिँ सिल्क एन्ड कटन, यो टर्कीबाट बनाएको, यो टर्कीबाट बनाएको, यो टर्कीको सामान हो, तर यो पनि यहाँ नेपालमा बिक्री हुन्छ। यो पनि टर्कीको, यो सिल्क एन्ड वुल। यो ज्याकेट हो, यो पनि हातबाट बनाएको हो, क्रोसे वर्क भन्छ। यो स्टिचेस जुन छ सबै हातबाट तयार गरेको हो। यो लगभग 6 महिनादेखि 8 महिनासम्म तयार हुन्छ एउटा ज्याकेट। यो कश्मीरबाट बनाएको। यो सबै ह्यान्डलुममा तयार गरेको पहिला यो पस्मिना, अनि त्यसपछि त्यसमा तपाईँको स्ट्याम्पिङ गर्छ। स्ट्याम्पिङमा तपाईँको फेरि यो डिजाइन आउँछ, डिजाइनबाट तपाईँको यो सोझनीबाट वर्क गर्छ ह्यान्ड। यो 2.5 वर्षदेखि 3 वर्षसम्म तयार हुन्छ यो खास्टो। यो यसको 2 मिटर बाई 3 मिटर हुन्छ size, the standard size of shawl. अनि यो तपाईँको सबै सिलिकन सिल्क कार्पेट हो, 2 meter by 3 meter, 2.5 by 3 meter, 1.5 by 3 meter, हरेक साइजमा पाउँछ। यो पनि ह्यान्डलुमबाट तयार बनेको। यसमा तपाईँको हामीले ट्विस्ट गरेछ, यो ह्यान्डबाट सोझनी वर्क गरेको छ, यो हातबाटै तयार गरेको छ। यो पस्मिनै हो, रियल पस्मिना। अनि यो पनि पस्मिनै हो, यो नेचुरल, यो कलर्डमा। यो पनि पस्मिना हो। अनि तपाईँको यो पनि पस्मिना हो। यसमा तल बोर्डरमा एम्ब्रोइडरी गरेको छ, निडल वर्क, ह्यान्डमेड। यो कार्पेट सानो कार्पेट भयो। यसमा फ्रेम हामीले एउटा फ्रेम पनि गरेको छ, किनभने यो चित्र हो, यसलाई फ्रेम गरेर डिस्प्ले गरेर एउटा मान्छेहरूलाई देखाएको यो सामान चाहिँ फ्रेममै राम्रो पनि देख्छ। यो तपाईँको कुसन कभर ठुलो, यो कुसन कभर भयो सिल्कमा, वुलमा पनि हुन्छ। अनि तपाईँको यो सिल्क, यो पनि यो टी कोजी, टिपट कभर भन्छ। अर्को यो वुल भयो टी कोजी, यो सिल्क पस्मिना भयो। अनि यो त्यही कुसन कभर, यिनीहरू यो नेपाली पस्मिना सबै, यो पनि नेपाली पस्मिना हो। यो सबै यो ब्ल्याङ्केट्स 100%। अनि तपाईँको यो भयो, यो इन्डियाको एमपी पस्मिना भन्छ यसलाई, एमपी पल्ला। अनि तपाईँको यो चाहिँ यसमा हाथी बोर्डर, यो चाहिँ तपाईँको पस्मिनै हो, तर यो इन्डियाको।
अनि तपाईँको यो चाइनिज भयो, यो चाइनिज भयो हैन। अनि तपाईँको यो इन्डियन भयो, यो सबै इन्डियन खस्टोहरू, 3 layers with the hand embroidery, वुलको designing गरेको छ। 3 लेयर भन्छ यसलाई। यसमा 1 2 3, 3 लेयर्स हैन। अनि त्यसपछि तपाईँको यो वाल ह्याङ्गिङै भयो, डिफ्रेन्ट डिफ्रेन्ट साइजेस हैन। हात्ती बनाएको छ। यो पनि ह्यान्डवर्कै हो, यो नेपालमा तयार हुन्छ। अनि अर्को यो स्वाड भन्छ, लेदर। अनि यो पनि यो मिसिन वर्क हो, तर यो ह्यान्डवर्क होइन। अर्को यो पनि ह्यान्डवर्कै हो। कपडा चाहिँ नेपाली हो, कटनबाट तपाईँको भित्र त्यो एम्ब्रोइडरी गरेको छ। यसमा तपाईँको धेरै किसिमको छ। यो भयो, यो भयो हैन। लेडी पर्स, यो चाहिँ तपाईँको हजुर हजुर। अनि तपाईँको यसमा फेरि एउटा अर्को पनि छ, 5 जिपर्स भन्छ यसलाई। यो पनि लेदरबाट बनेको, तर मिसिन एम्ब्रोइडरी। यो चाहिँ ह्यान्डको हो, यो यिनीहरू ह्यान्ड हो सब। यो पनि ह्यान्डकै हो। यो मोबाइल पर्स छ सेलफोनको लागि। यसमा ठुलो पनि छ, सानो पनि छ। यो ठुलो भयो, ह्यान्डवर्क। यो यहीँ लोकल मेड हो, नेपाल मेड हो। यो सब विस्कस भन्छ यसलाई। यो नेपाली पश्मिना हो। यो चाहिँ नेचुरल हो, चेक नेचुरल चेक भन्छ यसलाई। यसलाई भन्छ नेचुरल प्लेन। अनि यिनीहरू मिसिन ज्याकेट हो, मिसिनबाट वर्क गरेको। यो एक ज्याकेट 2 दिनमा तयार हुन्छ। यो सबै मिसिनबाट गरेको। कुर्ती पनि छ यो सिल्कको, मिसिनबाट तयार गरेको। यो सब यिनीहरू मिसिनबाटै हो। यो चाहिँ तपाईँको कश्मीरबाटै हो, यो ह्यान्डवर्कको। एउटा चाहिँ तपाईँको 6 देखि 8 महिनासम्म तयार हुन्छ। यो फुल वर्क हो, जामा भन्छ यसलाई। अनि यिनीहरू ज्याकेटै हो, भित्र मैले देखाएको थियो तपाईँलाई, डिस्प्ले गरेको थियो। यो चाहिँ सबै ह्यान्डवर्कको हो, सब यिनीहरू सब ह्यान्डवर्कको हो। यो चाहिँ नेचुरल पश्मिना हो, म देखाइदिन्छु तपाईँलाई। यो नेचुरल पश्मिना हो, प्योर क्वालिटी। यसमा तपाईँको कलरहरू यो विदाउट एनी केमिकल युज छ, यो सब नेचुरल कलर हो। अनि यिनीहरू सबै ह्यान्डमेड। यो सुपर वुल भयो तपाईँको, बर्बरीको यो डिजाइनिङ हो यो सब। तर यो चाहिँ ओरिजिनल बर्बरी होइन। अनि तपाईँको यो पनि जामा भयो, ह्यान्डमेड हो। यो पनि लगभग 8 देखि 10 महिनासम्म तयार हुन्छ एउटा। अनि तपाईँको यो भयो सुपर फाइन वुल, यो पनि नेपालकै हो, यो सब नेपाली हो। अनि यिनीहरू ब्याग हो, यो पनि यो कपडाबाट बनेको हो, नेपाली कपडा हो, मिसिन वर्क गरेको छ। मुगल एम्पायर्स को डाइनेस्टीबाट यो बनाएको। यो 8 गोडा भन्छ यसलाई, 8 गोडा। यसमा गोडा छ, बादशाहहरू बसेछन्, लडेको छ, battlefield, like a battlefield. यसमा पनि एउटा मेसेज दिएको छ, यसमा फ्रेम गरेको छ। यो आर्टलाई फ्रेममै राखेर राम्रो हुन्छ।
दर्शकबिन, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी तपाईहरूलाई बजारमा आएका नयाँ नयाँ प्रोडक्टहरू के के छन् र उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ केन्द्रित हुने गर्छौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई विभिन्न पस्मिनाको बारेमा जानकारी गरायौँ। पस्मिनाको बजार र यसको अवस्था, आयात निर्यात कस्तो छ र यिनीहरूको प्राइस कस्तो छ त पस्मिनाको प्राइस भन्ने बारेमा आज हामीले तपाईहरूलाई जानकारी गरायौँ। यिनै जानकारीसहित क्यामेरामा सचिन श्रेष्ठका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।